साहित्य चौतारी झापाको रजत वर्ष अभियान अन्तर्गतको सन्दर्भमा वैशाख महिनाको मासिक साङ्गीतिक कार्यक्रम अन्तर्गत साहित्य, सङ्गीत र कला क्षेत्रका 7 जना व्यक्तित्वहरूलाई सम्मान गरिएको छ। साथै वैशाख 28 गते पर्न गएको विश्व मातृत्व दिवसको अवसरमा माता सम्बन्धी कविता, गायन तथा नृत्य प्रस्तुत गरिएको थियो। संस्थाका संस्थापक संरक्षक तथा वर्तमान कार्य समितिका अध्यक्ष देवीभक्त श्रेष्ठको अध्यक्षता तथा महासचिव भानुभक्त कुभिन्डेलीको सञ्चालनमा भएको काव्य सभाका प्रमुख व्यक्तित्व डाक्टर ठाकुर प्रसाद पोखरेल रहेको कार्यक्रमको संयोजन संरक्षक उर्मिला विमली श्रेष्ठले गर्नुभएको थियो। कार्यक्रमको प्रारम्भमा नै संस्थाकी संस्थापक संरक्षक तथा वरिष्ठ उपाध्यक्ष श्रेष्ठले आफ्ना केही कुरा राख्दै कला र साहित्यका धुरन्धर विद्वानहरूलाई सम्मान गर्ने अवसर पाएकोमा आफूलाई खुसी लागेको बताउनुभयो।
सभाको संयोजन गर्ने कार्यक्रम संयोजकको जिम्मेवारी मैले पाएको छु। व्यवस्थापनको क्रममा केही कमी कमजोरी हुन सक्छन्, त्यसको लागि यहाँहरूले उचित सल्लाह र सुझाव देला आशा गर्दै आगामी दिनमा त्यसलाई सुधार गरेर लैजानेछौँ। मलाई यो कार्यमा सहयोग गर्ने कार्य समितिका सम्पूर्ण पदाधिकारीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
संस्थाका उपाध्यक्ष हिम्मत नेमाङले शब्दद्वारा स्वागत गरेको सभालाई साहित्य चौतारीको स्वागत गीतका माध्यमबाट देवी भक्त श्रेष्ठले स्वागत गर्नुभएको थियो।
स्वागतम स्वागतम। साहित्य सङ्गीत कलाको भूमि, साहित्य चौतारी, साहित्य चौतारी, साहित्य सङ्गीत कलाको भूमि, साहित्य चौतारी। यी औँलाहरूका पौरख विचार बनाऊ चौतारी, यी औँलाहरूका पौरख विचार बनाऊ चौतारी। रतिमलाले सँगै उठेर।
प्रमुख व्यक्तित्व डाक्टर ठाकुर प्रसाद पोखरेलले पानसमा बत्ती बालेर ब्यानर पढेर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। विशेष कार्यक्रमका बीच यादव प्रसाद अधिकारी झाँक्री खोले दमक, साहित्य चूडामणि वशिष्ठ भद्रपुर, साहित्य हास्य व्यङ्ग्य टङ्क काफ्ले विकल्प बुधबारे झापा पूर्व अध्यक्ष देवेन्द्र हुमागाई बिर्तामोड झापा रचना सम्पादन समिति पूर्व संयोजक विष्णु नेउपाने दमक साहित्य, सावित्रा ढुङ्गाना काठमाडौँ साहित्य, कमला खनाल दमक झापा सङ्गीत तर्फबाट सम्मानित गरिएको थियो। उल्लेखित व्यक्तित्वहरूको अभिनन्दन तथा सम्मान पत्रको वाचन क्रमशः हरिनारायण भट्टराई, हिम्मत नेमाङ, दिलीप अधिकारी, अनिरुद्ध ओली, केशव आचार्य र चित्रा पौडेलले गर्नुभएको थियो। सम्मानित व्यक्तित्व सावित्रा ढुङ्गाना विशेष कारण उपस्थित हुन सक्नु भएन। कार्यक्रमको प्रारम्भमा संस्थाका सहसंरक्षक तथा सचिव गौरव श्रेष्ठले कार्यक्रममा सबैलाई स्वागत गर्दै महासचिव भानुभक्त कुवेन्डेलीलाई कार्यक्रम सञ्चालनको जिम्मेवारी प्रदान गर्नुभएको थियो। कार्यक्रममा चिरञ्जीवी सिग्देल काठमाडौँ, मेघनाथ बन्धु, तुलसी निरौला, इलामे जेठो लगायतले कविता तथा मुक्तक वाचन गर्नुभएको थियो भने निशु निरौला, कल्पना भट्टराई, प्राप्ति गौतम, शिखा भट्टराईले नृत्य प्रस्तुत गर्नुभएको थियो। त्यस्तै अभिजित कोइराला, लीलानाथ भट्टराई, इन्दु मगराती, एन्जल गहतराज, रोइका तिमसिना, रचित बस्नेत, स्वीकृति निरौला, उस्नबी मैनाली लगायतले गायन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा धनकुटाका वरिष्ठ चित्रकार दिल्ली कृष्ण आलेले हिम्मत नेमाङ साहित्य चौतारीका उपाध्यक्षको फोटो हातले बनाएर उपहार स्वरूप हस्तान्तरण गर्दा उहाँको जीवन्त कलाकारिता देखिएको थियो।
साहित्य।
पुष्प परागचरी जब छर्दछ पुष्प परागचरी, तब बीज निहार दशमा खपरी तब बीज निहाल दशमा।
चौतारीको बर पिपल मायालुको नजर मायासँगै बसेर।
होटल हिकोला हेरिटेज बिर्तामोडको आर्थिक लगानीमा साहित्य चौतारी झापा परिवारले बटुवा र सर्वसाधारणका लागि शुद्ध पिउने पानीको व्यवस्था गरी होटल हिकोला हेरिटेज अगाडि जोरधारा सञ्चालनमा ल्याएको छ। साथै आर्ट स्टुडियो नौमती बाजा महिला समूहबाट सम्भवतः नेपालमा नै पहिलो ब्यान्ड पाटा बाजाको पनि उद्घाटन गरिएको थियो। काव्य सभामा उर्मिला विमली श्रेष्ठ, पुण्यप्रसाद खरेल, चिरञ्जीवी सिगदेल, मेघनाथ बन्धु, दिल्ली कृष्ण आले, देवेन्द्र हुमागाई, कमल खनाल, वीरेन्द्र खड्का, कृष्णमाया बुढाथोकी, सुशीला दाहाल, रुद्र ओली, बिरै अधिकारी, बिन्दु दाहाल, मुखदर्शक केशव आचार्य, हरिनारायण भट्टराई, प्रमोद दाहाल, हेमन्त तिमसिना, नरपति पाण्डे, आचार्य चन्दुराम भण्डारी, इलामे जेठो, अनिरुद्ध ओली, झाँक्री खोले, विष्णुप्रसाद नेउपाने, डाक्टर खगेन्द्र प्रसाद दाहाल, कल्पना भट्टराई, धनुकुमारी भट्टराई, तुलसी प्रसाद निरौला, हिम्मत नेम्बाङ, एनबी दाहाल नवीन, चित्रा पौडेल, सञ्चारकर्मी भरत प्रसाई, राजेन्द्र सङ्ग्रौला, भवानी प्रसाद गौतम, कल्पना भट्टराई, शोभा विमली, धनकुमारी भट्टराई, मनिषा भट्टराई, चित्रा पौडेल, इन्दिरा मगराती, मातृका प्रसाद सङ्ग्रौला, रियाज रिजाल, लीलानाथ भट्टराई, मिना अधिकारी लगायतको उपस्थिति रहेको थियो।